छैन। उहाँहरू झन्झनै त्यहाँ डिप्रेस्ड हुनुहुन्छ, त्यहाँ एकदमै मनोबल एकदमै कम्ती गराएर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई बाहिर निस्केर समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन् धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो घटना अस्ति भर्खरको एक दुईवटा घटनाले पनि देखाउँछ, जेलबाट अस्ति भर्खर निस्किएको छ तर निस्किने बित्तिकै फेरि एकदम विभत्स हत्यामा संलग्न भएका घटनाहरू पनि हामीले देख्यौँ। यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ। सभामुख महोदय, प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपियाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन सभामुख महोदय। त्यहाँ देख्दा हामीले देख्यौँ पिउने पानीको समस्या छ, त्यहाँ छालाको समस्या छ, एकदमै धेरै छालाको रोगको समस्या देखिँदो रहेछ, शौचालयको समस्या। तपाईँको 160 बुँदामा ई कमर्सको माध्यमबाट हुने व्यापारको प्रवर्धन र नियमन गर्न कानुनी व्यवस्था गरिनेछ भनेर भन्नुभएको थियो। अहिले अब नयाँ मन्त्रीज्यूले यो विधेयक प्रस्तुत गर्नुभएको छ, नियमन गर्ने विधेयक त आएछ तर प्रवर्धन गर्ने कुरा चाहिँ छुटेको छ। प्रवर्धन गर्नेतिर हामी केन्द्रित हुनुपर्छ। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
प्लेटफर्म दाता र विक्रेता बीच जुन लिखित सम्झौता नै चाहिने यो पुरानो लाइसेन्स राजको यहाँ कल्पना गरिएको छ, त्यो ग्राह्य छैन। सरकारी पोर्टलहरूमा नै दर्ता गर्ने र सूचना दिने सम्मको प्रावधान राख्दाखेरि चाहिँ त्यो पर्याप्त हुनेछ।
हामीले अब कानुन बनाउँदै गर्दाखेरि काठमाडौँलाई मात्र आँखामा राखेर कानुन बनाउन मिल्दैन, नेपालका दूर दराजलाई पनि आफ्नो आँखा अगाडि राखेर कानुन बनाउनु पर्ने हुन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
म हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यू यही गरिमामय सदनमा हुनुहुन्छ। म तपाईँलाई हार्दिक आग्रह गर्छु, कनिका छरेको जस्तो बजेट यसपल्ट कृपया नछरिदिनु होला, विगतको निरन्तरता नदोहोऱ्याइदिनु होला। म हाम्रै पार्टीका प्रतिनिधित्व गर्ने मन्त्रीज्यूलाई खबरदारी गर्न चाहन्छु।
यो सदनमा धेरै पटक धेरै मान्यज्यूहरूले उल्लेख्य सङ्ख्यामा युवाहरू विदेशी भनेर समस्याका रूपमा चर्चा गरेको चाहिँ सुनियो, तर देशभित्रै कसरी युवाहरूलाई बस्न सक्ने वातावरण बनाउने भनेर समस्या केन्द्रित बहस गरेको चाहिँ खासै सुनिएको छैन। अलिकति हामीले यो समस्यालाई समाधान गर्ने समाधान केन्द्रित बहसहरूमा जोड दिनुपर्ने देखिन्छ।
चौथो चाहिँ अब अहिले जुन युग छ यसमा चाहिँ हामीले डिजिटल प्रविधिको फ्युजन हुँदैछ, मटेरियल साइन्ससित, बायोटेक्नोलोजीसित। भनेपछि यो नयाँ युग हो, यो बुझ्न पर्यो। यो नयाँ युग हो। यो नयाँ युगमा उत्पादन, वितरण, विनिमय, नियमनहरू पनि अब नयाँ कोडबाट हामीले व्याख्या गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्दछ र यसमा हामीले राज्यको नियमनकारी भूमिका के कस्तो हुनुपर्छ भनेर पनि नयाँ विश्लेषण, नयाँ बहस थालनी गरेका छौँ।
भने व्यापार गर्नेहरूलाई न्यु रोडमा आएर मात्रै पसल थाप्न पाइन्छ, अन्त चाहिँ थाप्न पाइँदैन भने जस्तो देखियो। त्यसको अर्थ के हुन्छ भने घरधनीलाई फाइदा हुन्छ, ठुला धेरै भाडा तिर्न सक्नेलाई फाइदा हुन्छ, तर साना इनोभेटिभ काम गर्न खोज्ने युवाहरूलाई चाहिँ यसले अत्यन्त ठुलो घाटा लाग्न सक्छ, किनभने उहाँहरूले यो अहिलेको विधेयकले डिजिटल सटर चाहिँ बन्द गर भनेको जस्तो देखिन्छ।
त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोडभन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ। गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नाफामूलक संस्थाले सहकारीबाट लिन